मेरो दिमागमा चाहिँ छैन, किनभने यो बेलामा एकदमै भन्यो भने हामीलाई साथ सपोर्ट चाहिन्छ। हामीले उहाँहरूको लागि विशेष सो भनेर त्यो तय गर्ने अवस्था छैन, हैन।
हामी देखायौँ, हामी कुनै पनि अब कलाकारहरूलाई उपस्थित गर्न सकेनौँ, सरी भन्न चाहन्छु त्यसको लागि।
अहिले पनि खास गरेर आए हुन्थ्यो भन्ने चाहिँ लागेको छ, किन भन्दाखेरि यो मेरो मात्रै खुसी होइन के, भोलि लोकदोहोरी क्षेत्रमा काम गरेका अन्य भाइ बहिनीहरू, अन्य अग्रजहरू, अन्य समकालीन साथीहरूलाई पनि अभिनयमा चासो भएको दर्शक श्रोताहरूको साथ
भनेको नजिकबाटै साथ पाइनँ भन्ने चिन्ता चाहिँ टिकाजीले पाउनुभयो होइन खुलेर?
संयोग के संयोग यस्तो परेको।
होइन, यो त प्रष्ट देखियो।
खास हजुर पनि आज छैठौँ दिन आउँदाखेरि किन
अनि यो मलाई त गाली नगर्नुहोस्, तपाईँलाई थाहा छ म त टिकाजीलाई भनेको थिएँ बोलाउनुहोस् है बोलाउनुहोस् भनेको थिएँ।
यस्तो हो। हिजो अस्ति प्रकाश सपुत दाईले फिल्ममा काम गर्दाखेरि त एकदमै धेरै खुसी लागेको थियो।
हो,
हामीले आफैले चलचित्र हेऱ्यौँ पनि, गर्नुपर्ने साथ सपोर्ट मोबाइलको स्क्रिनबाट सेयर गरेर हुन्छ कि के हुन्छ गऱ्यौँ पनि, होइन।
हलमै गएर टिमै बनाएर जानुभयो।
हजुर हजुर, त्यसो त्यति धेरै उपस्थिति नभएको देख्दा चाहिँ दुःख लागेको छ। तर
दोहोरी क्षेत्रका तपाईँका संस्थाका सङ्घ संस्थाका कलाकारहरूले पनि हामी छौँ है भनेर आइदिएको भए आज हुन्छ नि दोस्रो हप्ता जाँदै गर्दा चाहिँ ए हाउसफुलको हाउसफुल दोस्रो हप्ता जाँदैछ भनेर भन्न पाइन्थ्यो नि, त्यो अवस्था छैन नि, किनकि तपाईँले चाहे जति हल त पाउनु भएको छैन।
छैठौँ दिनसम्म आइपुग्दाखेरि दर्शकहरूले जुन खालको माया दिनुभएको छ, हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ।
अन्य मुभी पनि बनेका छन्, नबनेको होइन, होइन। हजुरले भने जस्तो जुन मैले एउटा समाज अनि एउटा विद्यार्थी शिक्षकलाई लिएर एउटा स्टोरी कोरेँ नि,
त्यो धेरै दुखी पनि छैन र त्यति धेरै खुसी पनि छैन। आउनु पर्थ्यो, हेरिदिनु पर्थ्यो जस्तो लाग्छ, सल्लाह सुझाव दिनु पर्थ्यो अग्रजहरूले पनि। काम जस्तो सुकै भए पनि एउटा यति ठुलो स्क्रिनमा त देखिए नि, होइन। त्यो कुराले चाहिँ मलाई मात्रै होइन, मेरो क्षेत्रलाई पनि गर्व लाग्नुपर्ने। मेहनत भन्ने कुरा जुनसुकै काममा पनि गर्नुपर्छ, होइन, आफूमा भर पर्ने कुरा हो। अब यही चलचित्रमा पनि होइन म त भ्याउँदैन भनेर मैले टारेको भए पनि टारिन्थ्यो, तर त्यो मेरो काम हो नि त, मैले पनि काम गरेको छु, होइन। निर्माता निर्देशकको मात्रै होइन, यो मेरो पनि काम छ। मैले पनि पारिश्रमिक लिएर काम गरिसकेपछि त त्यसलाई एउटा हुन्छ नि गन्तव्यमा पुर्याउनका लागि आफूले पनि केही न केही मेहनत गर्नैपर्छ भन्ने लागेरै म चलचित्र प्रदर्शन हुनुभन्दा केही दिन अगाडिदेखि नै दाइ सँगसँगै सल्लाह गर्दै आज के गर्ने भोलि के गर्ने भनेर हिँडिरहेको छु।
टिकाजी, सुषमाजी र प्रेमजी सबैलाई धेरै धेरै बधाई छ चलचित्र गुरु आमालाई यो ऐतिहासिक सफलता प्राप्त गरेकोमा।
धन्यवाद।
ओके, हल हलमा यसरी दर्शकहरूले होइन हामी त यति खुसी भयौँ भनिरहनु भएको छ, रुँदै निस्किरहनु भएको छ। अब यो टिकाजीकै लागि त यो पहिलो फिल्म पनि हो र अब दोहोरीमा त तपाईँले धमाका मचाउनु भएको थियो, हुँदाहुँदै चलचित्रमा पनि धमाका मचाउनु भयो। यो ठुलो चलचित्रमा भनौँ न ठुलो पर्दामा आफू आउँदै गर्दा यो क्षणले आफूलाई कतिको खुसी बनाएको छ?
एकदमै धेरै चलचित्र प्रदर्शन भएको पहिलो दिनदेखि नै भन्दै आएको छु। आज छैठौँ दिनसम्म आइपुग्दाखेरि दर्शकहरूले जुन खालको माया दिनुभएको छ, हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। साना साना बालबच्चाहरूदेखि लिएर के अरे शिक्षक शिक्षिका अभिभावकहरू बिस्तारै बिस्तारै अझ झन् आजभन्दा भोलि, भोलिभन्दा पर्सि हलमा आउने क्रम चाहिँ एकदमै बढ्दो छ। त्यसैले हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ सबैजनालाई। म चाहिँ एकदम धेरै ह्याप्पी छु।
ओके, अब तपाईँ पनि यो चलचित्रको अब मुख्य पात्रमै हुनुहुन्छ होइन, यो तपाईँको लागि पनि पहिलो चलचित्र हो र यसरी यति धेरै दर्शकहरूले माया गर्दै गर्दा साना साना बच्चाहरू पनि रुँदै निस्किँदै गर्दा ओहो साँच्चै राम्रै भएछ चलचित्र जस्तो लागेको छ तपाईँलाई?
मलाई चाहिँ पहिला सुरु सोचेको भन्दा एकदमै धेरै खुसी लागिरहेको छ र पहिलो चलचित्रमै टिका मामुले र मैले यति धेरै माया पाउँदा एकदमै खुसी लागिरहेको छ र आज 6 डेसम्म यसरी हाउसफुल भइराख्दाखेरि चाहिँ हामी सम्पूर्ण टिमले गरेको मेहनतले चाहिँ सफल पाएको जस्तो लाग्छ र अब आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनुहुन्छ जस्तो मलाई लाग्छ।
अब तपाईँ त निर्माता पनि हो होइन, चलचित्र बनाउन कतिको कठिन थियो त्यो तपाईँले भोग्नु भएको छ। आज चलचित्र बन्दै गर्दाखेरि यसरी हल हलमा लाग्दै गर्दाखेरि पाउनुभएको यो मायाले साँच्चै मैले जनताको भावना र बालबालिकाको पनि भावना अनुसारको कथा बनाएछु भन्ने लागेको छ।
एकदम I'm proud of this movie. तपाईँले भने जस्तै अन्य मुभी पनि बनेका छन्, नबनेको होइन, होइन। हजुरले भने जस्तो जुन मैले एउटा समाज अनि एउटा विद्यार्थी शिक्षकलाई लिएर एउटा स्टोरी कोरेँ नि, त्यो जुन स्टोरीले सबैको समाज र विद्यार्थी शिक्षकको मन जितेको छ, म एकदम ह्याप्पी छु।
तपाईँले रिक्स पनि मोल्नु भएको हो यो बिचमा होइन, रिक्स मोल्नु भएको हो नि त चलचित्रका लागि।
हजुर, एकदमै एकदमै यो हल
धेरै कलाकारहरू, नयाँ नयाँ कलाकारहरू राखेर अझ टिकाजीहरू जस्तो दोहोरीमा अब एक छत्र राज गर्नुभएको, हामी त दोहोरीकी रानी भनेरै टिकाजीलाई बुझ्छौँ होइन।
होइन, कतिपयले भने पनि टिकालाई दोहोरीको ल्याएर फिल्म चल्छ भनेको छ, मलाई थाहा छ, मैले नाम लिन्न। कतिपयले त्यो भनेको थिएँ मलाई, टिका सानु पनि हिरो नि हो र, टिका ल्याएर चल्छ र भन्ने मान्छे थिए। तर मलाई थाहा थियो कि मार्केट कसको छ, के छ, कुनलाई कुन रोल सुहाउँछ भनेर सबै मान्छे एकैछिन स्टार त बन्दैन नि, बन्छ र होइन र?
हो
त्यो थियो। त्यसको लागि जुन अब स्टोरी अनुसार हाम्रो कलाकारहरू सबैले आफ्नो भूमिका निभाइदिनु भयो, मनैदेखि धन्यवाद दिन चाहन्छु। र दर्शकहरू राम्रो मनमा चलो पनि सबैले माया गरिदिनु भयो, आभारी छ।
लास्टमा चलेरै देखियो चलचित्रले होइन। तपाईँले अब आफ्नो लगानी सेभ गरिसक्नुभयो कि अझै बाँकी?
होइन, मेरो लगानी त हाम्रो हलबाट भन्दा नि नेपालकै 7 प्रदेशबाट राइटबाटै म अलरेडी सेभ भएर पनि फाइदामा गइसकेको हुँ म त यसमा।
ए हजुर,
हजुर, किन यो मुभी खास भनेको त शैक्षिक मुभी हो, खास यो हो हरेक विद्यालयको लागि बनेको मुभी हो।
हो, डकुमेन्ट्री टाइपको।
म पहिले सेभ भइसक्यो, तर कतिपय विद्यालयमा देखाउँदै गर्दा हाम्रो समाजले थाहा नपाउला, समाजलाई पनि सन्देश जाओस् न भन्नको लागि हलसम्म ल्याएको, म अलरेडी सेभ भइसकेको छु।
हलमा चाहिँ कस्तो छ प्रतिक्रिया? हाउसफुल सबै छ कि अहिलेसम्मको तपाईँले भनौँ न हलमा कति जति मुनाफा प्राप्त गर्यो, के छ जानकारी?
एकदम होइन, मैले मुनाफा यति प्राप्त गरौँ भन्दा पनि दर्शकको माया पाएको छु। यो भनेको मुभी भनेको हलबाट भोलि नै बाहिर जाँदा पनि यो कहिले इन्डिङ हुँदैन। यो रेगुलर हरेक विद्यालय र हरेक नगरपालिकामा यसको लागि हल छ। हामी आतुर गरेका छैनौँ, यो बिस्तारै जान्छ, बिस्तारै चल्छ, बिस्तारै माया पाउनेछौँ। हामीलाई ठुलो आशा छैन। यो सन्देश समाजलाई जाओस्, समाजले केही सिकोस्, समाज
अब तपाईँले यसरी बुझ्नु भएको छ अर्को हप्ता पनि यो चलचित्र चल्छ भनेर, किनकि भोलिबाट अर्को हप्ता सुरु हुँदैछ।
100% जान्छ, 100मा 200% जान्छ।
ओके टिकाजी, हामी चाहिँ के कारणले पनि खुसी छौँ, हुन चाहिँ यो बेलामा साँच्चैकै दोहोरी कलाकारहरूले तपाईँलाई सपोर्ट गर्नुपर्ने थियो, त्यो चाहिँ देखिएन। नेपालमा अब त्यही अवस्था छ, कोही अगाडि बढ्यो भने म पनि बाहिर थिएँ, ठ्याक्कै आज दौडिने बित्तिकै यहाँ तपाईँको इन्टरभ्यू लिन आइरहेको छु। यो एक हप्ता तपाईँकै चलचित्र चल्दाखेरि बाहिर निस्किनु पऱ्यो, यो मेरो लागि दुःखदायी क्षण हो होइन।
हिजो
तर अब यस्तो चलचित्र चल्दै गर्दाखेरि हलमा यसरी हाउसफुल हुँदै गर्दाखेरि दोहोरी कलाकारहरूबाट नपाएको साथले चाहिँ दुःखी हुनुहुन्न तपाईँ?
त्यस्तो धेरै दुखी पनि छैन र त्यति धेरै खुसी पनि छैन, किनभने आउनु पर्थ्यो, हेरिदिनु पर्थ्यो जस्तो लाग्छ, सल्लाह सुझाव दिनु पर्थ्यो अग्रजहरूले पनि, समकालीन साथीहरूले, अनि भर्खरै सिक्दै गरेका भाइ बहिनीहरू सबैले। एउटा दोहोरी क्षेत्रको प्रतिनिधित्व हो नि त म त होइन।
हो त,
मैले ठुलो पर्दाको चलचित्रमा चाहे काम जस्तो सुकै भए पनि एउटा यति ठुलो स्क्रिनमा त देखिएँ नि होइन। त्यो कुराले चाहिँ मलाई मात्रै होइन, मेरो क्षेत्रलाई पनि गर्व लाग्नुपर्ने। मलाई त हिजो अस्ति प्रकाश सपुत दाईले फिल्ममा काम गर्दाखेरि त एकदमै धेरै खुसी लागेको थियो।
हो,
हामीले आफैले चलचित्र हेऱ्यौँ पनि, गर्नुपर्ने साथ सपोर्ट मोबाइलको स्क्रिनबाट सेयर गरेर हुन्छ कि के हुन्छ गऱ्यौँ पनि होइन।
हलमै गएर टिमै बनाएर जानुभयो,
हजुर हजुर, त्यसो गऱ्यौँ। तर अहिले चाहिँ हाम्रो फिल्म लाग्दा, मतलब मेरो म देखिएको फिल्म लाग्दा चाहिँ त्यति धेरै उपस्थिति नभएको देख्दा चाहिँ दुःख लागेको छ। तर फेरि कतिपयले चाहिँ फेसबुकबाट चाहिँ हामीलाई सपोर्ट गरिराखेको देख्दाखेरि खुसी नै छु फेरि।
खुसी त हुनुहुन्छ। तर मैले तपाईँले भने जस्तै एक खालको यत्रो दोहोरी क्षेत्र 40-40 हजार एउटै संस्थामा जोडिएका चाहिँ भनौँ न सदस्यहरू छन्, त्यति सदस्य सबैले हेर्नु नहेर्नु आफ्नो ठाउँमा छ। कम्तीमा दोहोरी क्षेत्रका तपाईँका संस्थाका सङ्घ संस्थाका कलाकारहरूले पनि हामी छौँ है भनेर आइदिएको भए आज हुन्छ नि दोस्रो हप्ता जाँदै गर्दा चाहिँ ए हाउसफुलको हाउसफुल दोस्रो हप्ता जाँदैछ भनेर भन्न पाइन्थ्यो नि, त्यो अवस्था छैन नि, किनकि तपाईँले चाहे जति हल त पाउनु भएको छैन।
चाहे जति भन्दा पनि हामीले सोचेभन्दा त धेरै हलहरू हामीलाई उपलब्ध भइराखेको छ। हामीले सुरुमा यो फिल्म जब हामीले दाइले चाहिँ हलहरूमा ल्याउने प्रयास गर्ने बेलामा चाहिँ कतिपय हलहरूले विश्वास नगर्नु भएको होइन, कतिपय अलिकति कठिन हुँदाखेरि जब प्रदर्शन गऱ्यौँ त्यसपछि सोहरू धेरै नै थपिएको छ अहिले चाहिँ होइन।
ए हजुर,
हामीले सोचेको भन्दा धेरै नै हामीलाई प्राप्त भएको छ, त्यही भएर पनि हामी ह्याप्पी छौँ। आफ्ना नजिकका साथीभाइ इष्टमित्रहरूको साथ सपोर्ट नपाए पनि होइन, हामीलाई चाहिँ दर्शक श्रोताहरूको साथ
भनेको नजिकबाटै साथ पाइनँ भन्ने चिन्ता चाहिँ टिकाजीले पाउनुभयो होइन खुलेर, होइन यो त प्रष्ट देखियो।
संयोग के संयोग यस्तो परेको। खास हजुर पनि आज छैठौँ दिन आउँदाखेरि किन
अनि यो मलाई त गाली नगर्नुहोस्, तपाईँलाई थाहा छ म त टिकाजीलाई भनेको थिएँ बोलाउनुहोस् है बोलाउनुहोस् भनेको थिएँ।
यस्तो हो, त्यही त मैले भन्दैछु। खास हजुरलाई पनि संयोग यस्तो पर्न गएको, ठ्याक्कै हाम्रो फिल्म लाग्नु र तपाईँ भ्याली बाहिर जानु सँगै भयो नि त। संयोगले धेरै साथीहरूलाई त्यस्तै बनाएको होला। अब बिस्तारै आउनुहुन्छ भन्ने लागेको छ।
अब आज चाहिँ यो झकझकाउने यो पहिलोचोटि भन्नुभयो होला तपाईँले औपचारिक रूपमा कलाकारको साथ पाइनँ भनेर नि होइन, अगाडि त भन्नुभएको थिएन यसरी।
हजुर हजुर, त्यही भएर नाइ नाइ त्यस्तो भनेको छैन र अहिले पनि खास गरेर आए हुन्थ्यो भन्ने चाहिँ लागेको छ। किन भन्दाखेरि यो मेरो मात्रै खुसी होइन के, भोलि लोकदोहोरी क्षेत्रमा काम गरेका अन्य भाइ बहिनीहरू, अन्य अग्रजहरू, अन्य समकालीन साथीहरूलाई पनि अभिनयमा चासो भएको कुनै न कुनै ठाउँमा त्यसरी जोडिनु भयो भने हामीले पनि गर्व गर्नुपर्छ। त्यो भएर चाहिँ आइदिनु होला भन्न चाहन्छु।
अब तपाईँले पनि सोच्ने कि एउटा चाहिँ विशेष सो राखेर सबै कलाकारहरूलाई ल्याउने भनेर नि सोच्दा नि त हुन्छ होला नि, किनकि अझै समय त छ। अब भोलिका लागि या कुनै एउटा कलाकारहरूलाई फोन गरेर एउटा विशेष सो तयार पार्ने कि
त्यस्तो चाहिँ मेरो दिमागमा चाहिँ छैन, किनभने यो बेलामा एकदमै भन्यो भने हामीलाई साथ सपोर्ट चाहिन्छ। हामीले उहाँहरूको लागि विशेष सो भनेर त्यो तय गर्ने अवस्था छैन होइन। अब दाइको तर्फबाट के छ, निर्माता निर्देशक उहाँ नै हुनुहुन्छ, मलाई चाहिँ थाहा छ।
के छ सर? अब यो किनकि कलाकार हो, म टिकाजीले ल म कलाकार सबै मलाई साथ दिने कलाकारहरू बोलाउँछु, एउटा विशेष सो तयार पारौँ भन्नुभयो भने तपाईँ गर्नुहुन्छ?
होइन, बहिनीले भने जस्तै विशेष सो भनेको त हामी चलचित्र रिलिज हुनुभन्दा पहिले नै गर्ने काम हो होइन।
त्यसपछि नि भइहाल्छ कहिलेकाहीँ।
त्यो बेलामा हामीले सिर्फ यो शैक्षिक क्षेत्रको विशिष्ट व्यक्तिलाई मात्रै हामी देखायौँ, हामी कुनै पनि अब कलाकारहरूलाई उपस्थित गर्न सकेनौँ, सरी भन्न चाहन्छु त्यसको लागि। र अबको विशेष सो भन्ने कुरा अलि नहोला जस्तो, किनभने अब चलिसकेपछि त उहाँहरूले आफ्नो टिमलाई अलिकति माया गरिदिनुपर्छ नि होइन र। यदि समय मिलेको छैन भने आज नभए भोलि आउनुहोस्, भोलि पर्सि आइदिनुहोस्, तर माया गरिदिनुहोस् भन्न चाहन्छु म। त्यो हो। अब विशेष सो राख्नै परे हामी राखौँला, के छ र उहाँहरूको लागि होइन,
अब ठिक ठाउँमा यदि टिकाजीले चाहनुभयो भने तपाईँले विशेष सो पनि राख्नुहुन्छ।
राखिन्छ।
ओके टिकाजी, यो ठुलो पर्दामा अब एउटा गीत निकाल्यो भने तपाईँले त धेरै दोहोरी गाउनुहुन्छ नि, त्यस्तै भएर एक दिनमा 6-7वटा पनि दोहोरी गाएर हिँड्नु भएको कलाकार हो। अब यो ठुलो पर्दामा चाहिँ दिनदिनै एउटा फिल्मको लागि सम्भवतः यो एक हप्ता तपाईँ सुत्नु नै भएको छैन होला, यो बिहान उज्यालो नहुँदै हलमा कुन कुन हलमा जाने भनेर सुटिङ के अरे सेड्युल बन्छ, त्यो हलमा जानुपर्छ बेलुकासम्म। त्यो कस्तो फरक हुँदो रहेछ त्यहाँ गरेको मेहनत र यहाँ गरेको मेहनत?
मेहनत भन्ने कुरा जुनसुकै काममा पनि गर्नुपर्छ होइन, आफूमा भर पर्ने कुरा हो। अब यही चलचित्रमा पनि होइन म त भ्याउँदैन भनेर मैले टारेको भए पनि टारिन्थ्यो, तर त्यो मेरो काम हो नि त, मैले पनि काम गरेको छु होइन। निर्माता निर्देशकको मात्रै होइन, यो मेरो पनि काम छ। मैले पनि पारिश्रमिक लिएर काम गरिसकेपछि त त्यसलाई एउटा हुन्छ नि गन्तव्यमा पुर्याउनका लागि आफूले पनि केही न केही मेहनत गर्नैपर्छ भन्ने लागेरै म चलचित्र प्रदर्शन हुनुभन्दा केही दिन अगाडिदेखि नै दाइ सँगसँगै सल्लाह गर्दै आज के गर्ने भोलि के गर्ने भनेर हिँडिरहेको छु। र दोहोरी र यहाँ चाहिँ केही हदमा दोहोरी नै सजिलो।
त्यो सिधै हुने भयो होइन, गाइदियो सकियो, प्रमोसन पनि यति दुःख गर्नु पर्दैन।
हजुर हजुर, गायो सकियो।
तर तपाईँको लागि त फेरि जीवनको त सबभन्दा ठुलो यो क्षण हो नि त होइन, यति ठुलो पर्दामा तपाईँको त रोल पनि धेरै रहेछ।
हजुर। हजुर, त्यही भएर त आइरहेको।
हजुर, ओके। अब अझै गुरुआमाकै रूपमा स्कुलमा देखिनु भयो क्या पहिला तपाईँ?
मिथिला म्याम हुनुहुन्छ गुरुआमा, हामी चाहिँ आमा छोरी हो। उनी मिथिला म्यामकोमा पढ्छिन्, मैले चाहिँ त्यहाँ पढाउने।
ए ए व्यस्त आमा, घरकै आमा हो तपाईँ चाहिँ?
म एकदम व्यस्त आमा हो।
ए भनेको तपाईँ अभिभावक, ए गुरुआमा होइन तपाईँ।
हजुर, म चाहिँ घर अभिभावक हो। होइन होइन, गुरुआमा चाहिँ
अब मैले नि हेर्नुपर्ने रहेछ है फिल्म।
उहाँले नि हेर्छ रहेनछ।
एकदम एकदम हेर्नुपर्छ।
होइन, म त यहाँ भोलिसम्म फिल्म टिक्यो भने त आएर परिवार ल्याएर हेराउँछु।
टिक्यो भने होइन, टिकाउने नै हजुरले हो।
ठिक छ।
ओके, ल अल the best तपाईँहरूलाई, धेरै धेरै शुभकामना।
हस्, thank you.
कलाकारहरूलाई यो गुनासो होइन कि कलाकारले आफ्नो कलाकारलाई माया गर्नुपर्छ भन्ने यो एक खालको सुझाव हो।
Thank you sir, thank you.
टिकाजीले पक्कै पनि त्यो माया पाउनुहुनेछ।
अवश्य पनि, धन्यवाद हजुर।
Thank you so much.
धन्यवाद।
धन्यवाद।